अब बाँकी 정보 है, एकदम ध्यान दिएर इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ। सानो सानो कुरा ख्याल गर्ने, अलि अप्ठ्यारो हुनसक्छ, नजानेको शब्दहरू बिस्तारै टिप्दै जाने, त्यो अनुसारले तयारी गर्ने। ल, आज हामी लेसन 27 को 정보 र 문화मा 한국의 특별한 날, कोरियाको विशेष दिनहरू भनेर पढ्नेछौँ। अब विशेष दिनमा चाहिँ एउटा चाहिँ यो कोरियाकै विशेष दिन भनेर मनाइने राष्ट्रिय विधाहरूको बारेमा पढ्नेछौँ र अर्को विशेष दिन भनेर मनाइने व्यक्तिगत जीवनमा आइपर्ने, कोरियनहरूको व्यक्तिगत जीवनमा आउने सुख दुःख भनेर मानिने त्यो जीवनको बारेमा कुरा गर्नेछौँ। र आज 한국의 특별한 날, कोरियाको विशेष दिन भनेर टपिकमा छ, हेरौँ है, एकदम ध्यान दिनु। कोरियाको विशेष दिन, विशेष दिन भनेको यो दिनलाई स्मरण गर्ने दिन क्या। विशेष दिन भनेको भने त्यो दिनलाई अहिले पनि सम्झिने दिन भन्न खोज्या विशेष दिन। ल हेरौँ, हेर्नु है, यो खुक भनेको राष्ट्र हो, देश हो। खुक्यौङ इरन भनेको राष्ट्रिय सार्वजनिक बिदा भन्ने अर्थमा बुझ्ने है, यो देशको लागि चिन्ने दिन भनेको हो। राष्ट्रिय सार्वजनिक दिन चाहिँ राष्ट्रिय सार्वजनिक दिन अथवा राष्ट्रिय रूपमा स्मरण गर्ने दिन पनि भन्न मिल्छ यसलाई। राष्ट्रिय सार्वजनिक दिन चाहिँ नाराएस भनेको देशबाट, यो देशबाट नै यो खुक्यौङिल राष्ट्रिय सार्वजनिक बिदा भन्ने दिन चाहिँ देशबाटै छङ्गान भनेको तोकिएको है, देशले नै तोकिएको अथवा देशकै लागि तोकिएको तुप्पेलानालो विशेष दिनको रूपमा, तुप्पेलानालो विशेष दिनको रूपमा एकदमै विशेष दिन। किनभने आज हामीले कोरियाको विशेष दिन भनेर पढेका छौँ। अब कोरियाको विशेष दिन के हो त? यो खुक्यौङिल भनेको पनि कोरियाको विशेष दिन हो। अब त्यो खुक्यौङिल भनेको के रहेछ त? देशबाटै तोकिएको एउटा विशेष दिनको रूपमा यक्साजगुरो भनेको ऐतिहासिक, ऐतिहासिक, ऐतिहासिक भनेको पुरानो इतिहास बोकेको हो, अहिले भर्खर नभएर इतिहास बोकेको होइन, पहिलाको इतिहास बोकेको हो, ऐतिहासिक रूपमा भन्ने अर्थमा आउँछ यसलाई। तुत खिपुन भनेको, खिप्ता भनेको गहिरो हुनु हो, तुत भनेको अर्थ हामीले बुझ्दाखेरि गहिरो अर्थ, सामान्य अर्थ होइन, एकदम भास्ट अर्थ, एकदम गहिरो अर्थ। ख्याल गर्नु है, बिस्तारै ख्याल गर्नु। यक्साजगुरो भनेको हो ऐतिहासिक पूर्ण रूपमा इतिहासका कुरालाई। तुत खिपुल भनेको गहिरो अर्थ चाहिँ नारुल भनेको भएको, त्यो दिन भएको, गहिरो अर्थ दिन भएको, खिन्यमहागना स्मरण गर्ने होइन, त्यो गहिरो अर्थ भएका ऐतिहासिक दिनहरूलाई स्मरण गर्ने तथा ख्यङछु कानुन भनेको उत्सव मनाउने, उत्सवहरू मनाउने अथवा बधाई दिने खालका कि उत्सव भनेको रमाइलो बधाई दिने हो नि त, उत्सव दिने, उत्सव मनाउने नारीमिता दिनु। अब सुन्नु है, हामीले आज कोरियाको विशेष दिन भन्ने टपिकमा पढिरहेका छौँ। त्यो विशेष दिन चाहिँ यो खुक्यौङिल भन्ने विशेष दिन हो क्या। त्यो के कस्तो विशेष दिन रहेछ त? त्यो ऐतिहासिक गहिरो अर्थ बोकेका विशेष दिन रहेछ। यो यी दिनहरूमा ती दिनहरूलाई स्मरण गर्ने अनि बधाई दिने दिन रहेछ। अब हेरौँ, इरान यस्ता खुक्यौङिरेनुन राष्ट्रिय सार्वजनिक विधामा उरी नाराउई हाम्रो देशको, सुन्नु है, हाम्रो देशको भनौँ जहिले पनि कोरियाको हुन्छ, कोरियाको थोक्निबुल उहे, थोक्निप भनेको थोक्रिप उच्चारण हुन्छ, थोक्निबुल उहे भनेको स्वतन्त्रको लागि, स्वतन्त्रको लागि मान्सेरुल पुरुन नारा लगाउने, नारा लगाउने है, नारा लगाउने भने मतलब त एकदम आन्दोलन गर्ने, साम इल्जल भन्ने सामोल इरिल 3 को महिना 1 गते। अब सुन्नु है, खुक्यौङिल भित्र के पर्ने रहेछ? एउटा सामिलजल पर्ने रहेछ, ख्याल गर्नु है, खुक्यौङिल भित्र। अनि यो सामिलजल बनाएको रहेछ भने खास कोरियामा सन् 1910 तिर जापान अथवा अन्य देशहरूले, कोरिया मेन जापानले कोरियामा शासन चलाइरहेको थियो। अनि 1919तिर, सुन है, 1919तिर यो कोरियाको स्वतन्त्रको लागि त्यहाँका जनताले मान्छेहरू पुरुन भनेको एकदमै ठुलो आन्दोलन गर्ने, हैन, एकदमै धेरै ठुलो आन्दोलन गर्ने दिन भनेर सामिलजललाई मान्ने हो। यसले केही कोरियन देशको लागि केही प्रगतिको लागि सहयोग पुर्याएको छ। त्यही भएर यसलाई कुक्योङिल अन्तर्गत विशेष दिनको दिनमा राष्ट्रिय सार्वजनिक बिदामा राखिएको छ। अर्को हेरौँ, एउटा सामिलजल। अर्को इल्बोने सिङमिन छिबेरो बुथ। इल्बोन ए भनेको जापानको, इल्बोन भनेको जापान, उही भनेको को जापानको, सिङमिन भनेको उपनिवेश, यो उपनिवेश अनि छेबेरो भनेको शासन, उपनिवेश शासनबाट अथवा उपनिवेश शासनद्वारा। उपनिवेश शासन भनेको एक देशले अर्को देशको शासन चलाउनु, जे भन्यो त्यही मान्नु उपनिवेश शासन हुन्छ क्या, पहिला पहिला हुन्थ्यो यो है। त्यस्तै गरी कोरियामा पनि जापानको उपनिवेश शासन हुन्थ्यो, सुन्नु है, हो त्यो जापानको उपनिवेश शासनदेखि हेबाङदेन गसुल भनेको उन्मुक्त भएको, मुक्ति पाएको कुरालाई खिन्यो मानुन खङबोक जल स्मरण गर्ने स्वतन्त्र दिवस, ख्वाङबोक जल। अब हामीले यो ख्वाङबोक जल भनेको स्वतन्त्र दिवस हो, यो कुक्योङिल अन्तर्गत पर्छ। इक्जाममा ख्वाङगिन्दुनमा नि आउन सक्छ, अरूमा त आइहाल्ने भयो, अलि अहुईमा नि आउँछ, अहुई शब्दावलीहरूमा नि आउन सक्छ। शब्दावलीमा आउँदाखेरि एक दुईवटा ख्याल गर्ने, कुन शब्दावलीमा के छ ख्याल गर्ने। जस्तै यो मान्छेहरू पुरुन थोङनिम भन्ने आयो भने सामिल जनतिर जाने। अनि जापानको सिङमिन छेबेरो बुत, जापानको उपनिवेश शासनबाट हेबाङदेन गसुल भनेको मुक्ति पाएको। अब पहिला चाहिँ यसको अर्थ के रहेछ भने जापानले कोरियामा उपनिवेश शासन चलाएको रहेछ, जापानले जे भन्यो त्यो कोरियाले मान्न पर्ने शासन रहेछ। अब त्यो शासनबाट कोरिया भन्ने देश उन्मुक्ति पाएको कुराले स्मरण गर्ने यसलाई ख्वाङबोक जल भन्छ। यो राष्ट्रिय स्वतन्त्र दिवस फारोल सिबोइलमा पर्ने रहेछ, 8 महिना 25 गते। यो डेटको कुराकानी गर्दा 1945 8 महिना 15 गते परेको हुँदाखेरि हामीले प्रत्येक वर्ष कोरियामा 8 महिना 15 गते यो ख्वाङबोक जल भनेर बिदा दिन्छ। प्रत्येक महिना 3 महिना 1 गते सामिल जल भनेर बिदा दिन्छ। यो कोरियाको राष्ट्रिय सार्वजनिक बिदा हो। अब जाउँ, एउटा दुईटा भयो है, ख्वाङबोक जल सामिल जल। अर्को जाउँ, हानमिन छोगे भनेको, हान भनेको कोरियन, हानगुकबाट हान आयो, अनि खुकमिनबाट मिन आयो, खुकमिन हानमिन भयो है, हानमिन, हान भनेको कोरिया, मिन भनेको जनता, चोके भनेको को, कोरियन जनताहरूको, कोरियाली जनताहरूको है। यसको अर्थ कोरियाली भनिनु भयो, कोरियन भनिनु भयो, कोरियन जनताहरूको। छ खुक्काइन भनेको पहिलो राष्ट्र भएको, पहिलो देश भएको, खोजोसन भनेको, खोजोसन भनेको कोरियाको पहिलाको नाम। पहिला यो खोजोसन भन्ने नाम भयो कोरिया देशको नाम, अलि पछि हानगुक भयो, आजभोलि ध्यान दिने भयो, आजभोलि थ्यानमिन्गुक भयो, ध्यान दिएर सुन्ने। अब हेर्नु है, यो खोजोसन पछि हानगुक, हानगुक पछि अहिले आजभोलि धेरैले थ्यानमिन्गुक भन्छ, सेम हो। अब हेर्नु है, कोरियन जनताहरूको पहिलो राष्ट्र भएको खोजोसन भन्ने यो कोरियाको खेगोकुल राष्ट्रलाई खेन्चु कानुन बधाई दिने खेजन्जल भनेको स्थापना दिवस, सिओल सामिल 10 महिना 3 गते। अब सुन्नु, स्थापना दिवस भनेको त स्थापना भएको दिन के। अब स्थापना भएको दिन, स्थापना भनेको के हो भने जन्मेको दिन, सुरुवात भएको दिन। कहिले मान्ने हो त? कोरियन जनताले पहिलो कोरिया पाएको दिन भनेर यसरी व्याख्या गरेको छ कि। हेर्नु, कोरियन जनताहरूको पहिलो राष्ट्र पाएको दिन, कोरियाको राष्ट्रलाई बधाई दिने दिनको रूपमा खेचन्जल सिवल सामसिबिल 10 महिना 3 गते मान्ने हो। यो कोरियाको राष्ट्रिय सार्वजनिक विधाहरू नै ख्याल गर्नु।
स्थापना भएको दिन भनेको त कोरिया स्थापना भएको दिन भयो कि कोरिया भन्ने देश चिन्नेको दिन है। स्थापना दिन भनेको के भने जस्तै हाम्रो इन्सुरको स्थापना दिन भनिन्छ, विशेष स्थापना अरू स्थापना दिन चिनिन्छ नि त, यतिबाट सुरु गरेको भनिन्छ। हो त्यस्तै गरी कोरिया पनि जन्मिएको दिन भनेर कोरियन जनताहरूले पहिलो राष्ट्र पाएको दिन भनेर मानिने खेसन्जल 10 महिना 3 गते। कुरीको अनि सेजोङ तेवाङ सेजोङ भन्ने राजाले हानगुल कोरियन लिपिलाई, कोरियन अक्षरलाई हामीले पढ्दैनौँ सुरुमा गर्न दर भने हानगुल, त्यो हानगुललाई झाङजे हासिन गसुल सिर्जना गर्नुभएको कुरा, सिर्जना गर्नुभएको कुरालाई किन्यमानुन हानगुलनाल स्मरण गर्ने हानगुलनाल कोरियन लिपि दिवस, हानगुलनाल कोरियाको कोरियन लिपि दिवस। अब कोरियन लिपि दिवस भनेको त अक्षर सुरुवात भएको दिन भयो कि कोरियन अक्षर ग यस्तो हुन्छ, कोरियनमा ग यस्तो हुन्छ, न यस्तो हुन्छ भनेर पत्ता लगाएको दिनलाई हानगुलनाल भन्ने हो। यो 1442-43तिर यो कोरियाको सेजोङ भन्ने राजाले पत्ता लगाउनु भएको थियो। त्यही भएर यो जहिले पनि 10 महिना 9 गतेलाई हानगुलनाल भनेर मनाइन्छ र कोरियामा राष्ट्रिय सार्वजनिक बिदा पनि दिइन्छ। तिङ्गी आदि यिनीहरू के आदि? सामिलजल, खङबोकजल, खेछनजल, हानगुलनाल आदिहरू, योभन्दा अरू पनि छन्। आदिलाई हेदाङामिदा सम्बन्धित छन्। केसँग सम्बन्धित छन् आदि भन्दाखेरि यो खुक्यौङिलसँग सम्बन्धित छन्। के के छन् सम्बन्धित? सामिलजल, खङबोकजल, खेचनजल, हानगुलनाल खुक्यौङिलसँग सम्बन्धित छन्, राष्ट्रिय सार्वजनिक विधासँग सम्बन्धित छन्। राष्ट्रिय सार्वजनिक विधा अथवा खुक्यौङिल आउँदा बित्तिकै हामीले सामिलजल सम्झिनु पर्यो, खेचनजल सम्झिनु पर्यो, खङबोकजल सम्झिनु पर्यो, हानगुलनाल सम्झिनु पर्यो। अनि यो खेचनजल बनाएको हो, सामिलजल बनाएको हो, अनि खङबोकजल बनाएको हो, हानगुलनाल बनाएको हो पनि जान्न पर्यो। इक्जाममा अहुई आउन सक्छ, महसे त्यहाँ आउन सक्छ, सबै आउन सक्छ। एटलिस्ट तपाईँले जस्तै यो सामिलजलको एक दुईवटा शब्द ख्याल गर्ने, खङबोकजलको एक दुईवटा शब्द ख्याल गर्ने, खेसनजलको एक दुईवटा शब्द ख्याल गर्ने र हानगुलनालको एक दुईवटा शब्द ख्याल गर्ने इक्जाममा आउन सक्छ। ओके, हेर्दा हामी अब छ अर्को खुक्यौँ इरोन ए राष्ट्रिय सार्वजनिक विधा चाहिँ फप्चौँ खुङयुल्लो कानुनी सार्वजनिक विधाको रूपमा, कोरियामा कानुनी सार्वजनिक विधाको रूपमा छिजौँ तेय इसुम्य तोकिएको छ र खाक्चोक भनेको प्रत्येकमा भने मतलब यसमा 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 जुनमा छ त्यही प्रत्येकमा किन्यम सिक्वा स्मरणको समारोह र स्मरण गर्ने र घ्यन्चुक हिंसाका उत्सवका कार्यक्रमहरू यल्लिमिदा उत्पन्न हुन्छन्। जस्तै अहिले कोरियामा सामिलजल आयो भने सामिलजलको लागि स्मरण गर्ने र त्यो सामिलजलको बारेमा उत्सवहरू मनाउने प्रोग्रामहरू गर्छ। खङबोक जल आयो भने पनि त्यही खङबोक जल स्मरण गर्ने उत्सवहरू मनाउने हुन्छ। खेतान जलमा पनि त्यही अनि हानगुलनालमा पनि त्यही खालको प्रोग्रामहरू उत्पन्न हुन्छन्। खाजङ एस भनेको घरमा, खाजङ भनेको घरमा है, खाजङ भनेको घर हो। घरमा चाहिँ किप्पुमुल हामके हागी उयाय खुसी सँगै हुनको लागि, किप्पुदाबाट किप्पुमुल है, किप्पुदाबाट किप्पुमुल है, खुसी सँगै हुनको लागि खुक्की भनेको राष्ट्रिय झन्डा, कोरियाको राष्ट्रिय झन्डालाई खेयाङ हाम्निदा फरफराइन्छ। अब कोरियामा चाहिँ यी कुक्यौङिलमा सुन्नु है, अहिले के गर्ने रहेछ भने उत्सवहरू गर्ने, स्मरण गर्ने। जस्तै हामीले यहाँ संविधान दिवस नेपालमा पनि गर्छ नि, नेपालमा पनि संविधान दिवसहरूमा संविधानको बारेमा होइन उत्सवहरू मनाउने, संविधान दिवस लेखेको दीपहरू बाल्ने गर्छन् नि, हो त्यस्तै गरी कोरियामा पनि उत्सवहरू मनाउने र त्यसको साथसाथै कोरियन झन्डा घर घरमा कोरियन झन्डा फरफराएर एकदम खुसी हुने देशको लागि हाम्रो देश कोरिया भन्ने देश यसरी आएको, ऐतिहासिक रूपमा आएको भनेर राष्ट्रिय सार्वजनिक रूपमा मनाइने यी चार दिनलाई विशेष दिन मानेर कोरियनहरूले मान्छ। यो कोरियाको विशेष दिनको रूपमा मानिन्छ। यसरी यति छ, खासै धेरै छैन। खुक्यौङिल भनेको ऐतिहासिक कुरा बोकेको छ, गहिरो अर्थ लागेको छ, धेरै गहिरो अर्थ छन् देशको परिवर्तनको लागि होइन, देशको मेन देशको कुराको लागि गहिरो अर्थ बोकेको दिनहरू हुन्। यसमा बधाई दिन्छ, स्मरण गरिन्छ। के के हुन् भन्दा कुन के के कसरी हुन् भन्दा सामिल जल, खङबोक जल, खेतन जल, हाङगुन जल, यिनीहरू भनेको के हुन् यसको अर्थ जान्न पर्यो। र यिनीहरूको दिनमा कोरियामा के गरिन्छ त? कोरियन जनताहरूले विभिन्न उत्सवहरू मनाउँछन् र घर घरमा कोरियाको राष्ट्रिय झन्डा, कोरियाको राष्ट्रिय झन्डा चाहिँ खुक्की भन्ने कोरियाको राष्ट्रिय झन्डा चाहिँ फरफराएर अझै खुसी बाँड्छन् भन्ने अर्थ छ। ल, यति कुरा ख्याल गर्नु पर्यो, बुझिन्छ। ल अगाडि जाउँ, अर्को फेरि अब व्यक्तिगततिर जाउँ। 한편 भनेको अर्कोतर्फ, 한편으로 अर्कोतर्फ, अर्कोतिर भनेको सेन्टेन्सलाई अगाडि बढाउने शब्द है यो चाहिँ, यसमा नअड्किनु। अब जाउँ अर्को। 개인 ए भनेको व्यक्तिगत, 일생중 व्यक्तिगत जीवन मध्य, जुङ भनेको मध्य, व्यक्ति 일생 भनेको जीवन, मानव जीवन, जुङ भनेको व्यक्तिको मानव जीवन मध्येमा 축하하거나 बधाई दिने तथा 애도하는 특별한 날로 शोक मनाउने, एउटा बधाई दिने हुन्छ, एउटा शोक मनाउने। 특별한 날도 있습니다. विशेष दिनहरू पनि छन्। अब सुन्नु है, हाम्रो व्यक्तिगत जीवनमा नि बधाई दिने दिन पनि आउन सक्छ। बधाई दिने दिन भनेको कोरियन अनुसार हेर्दा त थोल, मैले हिजो पढाएको तपाईँहरूलाई। अनि विवाह, अर्को फेरि एदोहानन भनेको शोक मनाउने, शोक भनेको त मर्दाखेरि हुन्छ मान्छेको, त्यो जीवनको यात्रामा बधाई दिने दिन पनि आउँछन्, शोक मनाउने दिन पनि आउँछन्। मञ्च सबभन्दा पहिला भनेको मतलब यहाँ पहिला इथोरुन, हिजो हामीले पढाएको बच्चाको पहिलो जन्मदिन भनेर पनि लेखाएको छु मैले। त्यो थोल चाहिँ आगेगा 태어난지 बच्चा जन्मिएको 1년이 되는 날로 एक वर्ष पुगेको दिनको रूपमा 가족과 친치들이 परिवार र आफन्तहरू, छिन्छक र छिन्ची भनेको आफन्त है, आफन्तहरू मय भनेको जम्मा भएर, मैदाबाट आएको मय जम्मा भएर आगिउई 한살 생일을 축하하고 बच्चाको एक वर्षको जन्मदिनलाई बधाई दिन्छन् र 건강하게 स्वस्थ रूपमा झारल गसुल भनेको हुर्किने कुरालाई, बन्ने कुरालाई यम्मोन हानुन भनेको प्रार्थना गर्ने, थोलजान्जीरुल हाम्निदा थोलजान्जी भन्ने गर्छन्, पहिलो जन्मदिन गर्छन्। अब सुन्नु है, यहाँ के भनेको छ भने अर्कोतर्फ व्यक्तिको हाम्रो जीवन मध्येमा बधाई दिने जीवन पनि दिन पनि आउँछ, शोक व्यक्त गर्ने दिन पनि आउँछ। सोही अनुसार सबभन्दा पहिला चाहिँ के को बारेमा गर्छ? थोल। थोल भन्ने चाहिँ बच्चा जन्मिएको एक वर्ष भयो भने त्यो विशेष दिनको रूपमा परिवार आफन्तहरू जमघट भएर बच्चाको पहिलो जन्मदिनलाई बधाई दिने र स्वस्थ गरी हुर्कोस् भन्ने चाहना, यमन भनेको चाहना, इच्छा व्यक्त गर्ने गर्छन्। अब बधाई दिने अघि मैले तपाईँहरूलाई यो थोल किन मनाउँछन् भनेको थिएँ नि, किनभने कोरियामा पहिला पहिला बच्चाहरू छिटै रोग लागेर छिटै मर्ने है, एक वर्ष नपुग्दै मर्ने सङ्ख्या धेरै थियो। त्यही भएर अब एक वर्ष पुग्यो भने त ल बाँच्ने भयो भनेर खुसियाली मनाउन थालियो। त्यही भएर यहाँ हेर्दै खन्गाङागे छारल गसुल भनेको स्वस्थ रूपमा हुर्किने कुरालाई यम्मो नानुन भनेको इच्छा व्यक्त गर्ने, चाहने, प्रार्थना गर्ने। थोलजान्चीरुल हामीदा पहिलो जन्मदिनको प्रोग्राम गर्छन्, पहिलो जन्मदिनको उत्सव पनि गर्छन्। किन गर्ने रहेछ नि यहाँ छ थोल भनेको बच्चाको एक वर्ष हुँदाखेरि मनाउने जन्मदिन, आफन्तहरू बोलाएर आफन्तहरू बोलाउने अनि बच्चाको पहिलो जन्मदिन मनाउने समारोहलाई थोलजान्ची। र त्यो पहिलो जन्मदिनमा बच्चाहरूलाई विभिन्न कुराहरू छोप्न लगाइन्छन्, थोलचाबी भनेर मैले हिजो भनेको थिएँ। 아기의 미래를 알아보기 위해서 여러 가지 물건을 놓고 아기가 잡게 하는 것입니다. बच्चाको भविष्य थाहा पाउनको लागि विभिन्न सामान राखेर बच्चालाई छोप्न लगाउने कुरालाई थोलचाबी भन्छ। त्यो पनि इक्जाममा आउन सक्छ, ख्याल गर्नु है, मैले हिजो भनेको छु। यो भयो। अब अर्को जाउँ, 결혼도 विवाह पनि, सुन्नु है, विवाह पनि एउटा थोल भयो, अर्को विवाह पनि। 중요한 일생의 재료 भनेको महत्त्वपूर्ण मानव जीवनको जो जीवन हुन्छ नि स्टार्टबाट अन्तिमसम्म हो, त्यसको ए छनेनुन भनेको धेरै अघि पूर्वकालमा अथवा पहिला छन्थोङ फाङ्सीको परम्परागत विवाहको तरिकाको हुल्लेका मानाचिमान विवाह धेरै भए पनि छन्थोङ भनेको परम्परागत, फाङ्सीगे भनेको तरिकाको है तरिका, परम्परागत शैली तरिकाको, होल्ले भनेको विवाह, 결혼 भनेको विवाह, होल्ले भनेको परम्परागत विवाह। परम्परागत विवाह चाहिँ मानचिमान धेरै भए पनि 요즘에는 आजभोलि 대부분 अधिकांश 현대적인 결혼식을 합니다. आधुनिक विवाह गर्ने गर्छन्। अब विवाह पनि एउटा मानव जीवनको विशेष दिन हो, ध्यान दिएर भाइ, विशेष दिन हो विवाह पनि मानव जीवनको। त्यसमा पहिला पहिला के गर्ने रहेछन्, परम्परागत तरिकाबाट परम्परागत विवाह धेरै भए तापनि आजभोलि चाहिँ अधिकांश आधुनिक विवाहहरू गरिन्छ। हाजिमान भए तापनि, कस्ता भए तापनि परम्परागत, पहिला पहिला चाहिँ परम्परागत विवाह र आजभोलि आधुनिक विवाह गरे तापनि 결혼식 후에 वैवाहिक समारोहपछि सिल्लाङ भनेको दुलाहा, सिल्लाङ दुलाहा, हामी दुलाहा भन्छौँ नि, दुलाहा, 부모님과 दुलाहाको बुबाआमा र 친척들께 आफन्तहरूलाई 인사를 드리는 भनेको अभिवादन दिने, फेबेक भनेको ढोक, ग्वा र खात्तुन भनेको जस्ता, यो फेबेक जस्ता 전통적인 भनेको परम्परागत, 풍습이 भनेको चलन अथवा रीति। गफ नगर्ने। एचनी भनेको अझै नामाई सुमिता बाँकी छ। अब सुन्नु है, हामीले अहिले फेरि गफ गर्न थाल्यौँ। हामीले अहिले मानव जीवनमा बधाई दिने दिन पनि आउँछ, शोक व्यक्त गर्ने दिन पनि आउँछ भन्यौँ। पहिलोमा बधाई दिने दिन यो थोल भनेर पढ्यौँ भने अहिले हामीले खेरोन पढ्दैछौँ। यो खेरोन भन्ने पनि जीवनको एउटा महत्त्वपूर्ण भाग हो। कोरियामा पहिला पहिला चाहिँ छन्तोङले गरिन्थ्यो, परम्परागत विवाह गरिन्थ्यो। अनि नेपालमा पनि धेरै परम्परागत विवाह चाहिँ गरिन्थ्यो पहिला पनि, दाइजो दिने बेलामा होइन, भनौँ न गाग्रीहरू ताउलाहरू दिएको पनि हामीले बाढतिर दिन्थे। आजभोलि त खासै दिने चलन छैन त्यो, अलिकति आधुनिक गर्नुभयो। सेम कोरियामा पनि पहिला पहिला परम्परा विवाह गरिन्छ, आज आधुनिक गरिन्छ। आजभोलि आधुनिक विवाह गरे पनि परम्परागत शैली रीतिरिवाज भने बाँकी छ। के छ बाँकी? प्रमुख त यो फेबेक भन्ने छ। फेबेक भनेको के हो भने 결혼식이 끝나고 나서 विवाहिक प्रोग्राम सकिसकेपछि 신랑 부모님과 친척들께 दुलाहाको बुबाआमा र आफन्तहरूलाई 인사를 드리는 것을 말합니다. अभिवादन दिने कुरालाई जनाउँछ। कसले दिने? सिन्बुले, दुवैले वैवाहिक समारोह सकिसकेपछि दुलाहाको आमा बुवा आफन्तहरूलाई चिन्दै ढोक गर्दै गर्छ भने त्यसलाई के भन्छ? फेबेक भन्छ, त्यसलाई ढोक भन्छ। ख्याल गर्नु है। यो सेबे भनेको फेरि नयाँ वर्षमा गरिने ढोक हो भने यो फेबेक भनेको विवाहमा गर्ने ढोक छुट्टै है। अनि हो यस्ता ढोक गर्ने चलन जस्ता अन्य धेरै परम्परागत चलन रीतिहरू अहिले पनि अझै पनि बाँकी छन्। यसमा धेरै कुराहरू लेखेको छ, लेख्न थोरै लेखाएको छ तर अर्थ यसलाई धेरै गहिरो अर्थमा लेखाएको छ। लेख्दाखेरि अलिक थोरै छ तर यसले सबै कुराहरू सानो कुरामा धेरै अर्थहरू लुक्ने गरेर लेखाएको छ। त्यही भएर सानसानो कुरा ख्याल गर्नुहोला। यसमा दुईवटा कुरा मात्रै पढ्यौँ, एउटा हामीले थोल पढ्यौँ, अर्को खेरोन पढ्यौँ। यो व्यक्तिगत जीवनमा एकदमै जीवनयापनमा आइराख्ने, कोरियन मान्छेको जीवनमा आइराख्ने खालको कुरा हो। ल अर्को हेरौँ, खाजोगिना। अब सुन है, परिवार तथा छिइनी थोराखासिम्यन, छिइनी भनेको चिनेको मान्छे, अब हामीले नजिकको मान्छे, इन आयो भने जहिले मान्छे हुन्छ। अब परिवार भइहाल्यो, परिवार अथवा नजिकको मान्छे थोराखासिम्यन बित्नुभयो भने, स्वर्गमा बास भयो भने 보통 प्राय 3일이나 3 दिन या 5일 동안 5 दिन अवधिभर 장례를 치릅니다 भनेको क्रिया गरिन्छ हैन। हामीले भन्छौँ नि गृहमा बसेको छ भने दुःख बारिन्छ, दुःख बारिन्छ, गफ नहुने क्रिया बसिन्छ। के त अब सुन्नु है, परिवार आफन्तहरू नातेदारहरू बित्नुभयो भने प्राय 3 दिन अथवा 5 दिनसम्म कोरियामा दुःख बारिन्छ। छोमुन गेगुन आबन्ध निकाल यता हेर है, अलि पढाउँदाखेरि एकदम ध्यान दिइरहनु होला। छोमुन गेगुन भनेको यो खेक लास्टमा आयो भने यो खोगे ग्राहक जस्तै उनलाई, तर यो मरेको ठाउँमा जाने पाहुना भनेको मतलब हामीले नेपाली भाषामा मलामी भन्छौँ। त्यो मलामी चाहिँ खमुनसेक ओसुल इपको कालो खालको कपडा लगाएर छाङ्ने सिकचाङ्गे भनेको अन्त्येष्टि गर्ने ठाउँ, अन्त्येष्टि गर्ने ठाउँ, मान्छेलाई अन्त्येष्टि गर्ने ठाउँ छ, त्यो ठाउँमा खास गएर थोराखासिन बुने बितेको व्यक्तिको ध्यान बारेमा मुङन्यमुल हागना, मुङन्यम भनेको मौन धारण गर्ने, त्यसलाई एकछिन सम्झेर शिरलाई झुकाउने तथा झरुल हागो ढोक गरेर त्यसलाई यसरी ढोक गर्ने र थोराखासिन बुने बितेको व्यक्तिको खाजोकुल परिवारलाई, खाजोक दुरल परिवारलाई उइरो हाम्निदा सान्त्वना दिइन्छ। सान्त्वना, हामीले अब सान्त्वना दिने के। अब के गर्नु सुन्नु है, कोरियामा यो भनेको यतो सोको मान्छे मऱ्यो भने कि 3 दिन कि 5 दिन क्रिया गर्छ र त्यो मलामी जाँदाखेरि कालो कपडा लगाउनुपर्छ र कालो कपडा लगाएर त्यो अन्त्येष्टि गर्ने ठाउँमा गएर बितेको व्यक्तिको लागि मौन धारण गर्ने, त्यसलाई यसरी ढोक गर्ने र त्यो बितेको व्यक्तिको परिवारहरूलाई सान्त्वना दिने काम गरिन्छ। तोहान अनि मेन्यन छोसाङ्गी, मेन्यन भनेको प्रत्येक वर्ष, हरेक वर्ष, हरेक वर्ष, छोसाङ्गी भनेको पुर्खा, पुर्खा भनेको बितेको व्यक्ति, थोराखासिन नारुल बितेको दिनलाई खिल हाय भन्ने छ है त्यहाँ, खिल हाय। अब यो खिल हादा भनेको बितेको दिनलाई स्मरण गरेर त्यो बितेको दिनलाई जुन दिन बित्छ त्यो दिन सम्झेर अथवा त्यो दिनलाई मानेर, सुन्नु है, हेर्नु है, प्रत्येक वर्ष पुर्खा जस्तै आजको दिनमा बित्यो भने त्यो अर्को वर्ष आजको दिनमै भन्न खोजेको कि प्रत्येक वर्ष पुर्खाहरू बितेको दिनलाई खिल हाय भनेको त्यसलाई सम्झने गरेर, सम्झेर, ए खिल हार सम्झेर खाजोकदुरी परिवारहरूले छेसारुल छिनिमिदा श्राद्ध गर्छन् अथवा पितृहरूलाई पुज्छन्। छेसारुल छिनिमिदा, छेसारुल छिनेदा भनेको श्राद्ध गर्नु, पितृहरूलाई पूजापाठ गर्नु। अब सुन्नु है, जस्तै मर्यो, त्यो मरेको दिनलाई के गर्ने, तिथि मानेर, पुण्यतिथि मानेर, खिल हादा भनेको पुण्यतिथि मान्नु सम्झने के, त्यो दिनलाई सम्झेर पुण्यतिथि मानेर प्रत्येक वर्ष परिवारहरूले छेसारुल छिन्मिदा भनेको श्राद्ध गर्छन् के। श्राद्ध हाम्रो नेपालमा नै हामीले पनि गर्छौँ नि, प्रत्येक वर्ष जुन मान्छे जतिर मऱ्यो त्यतिर तिथि मिलाएर प्रत्येक वर्ष श्राद्ध हुन्छ। हो त्यस्तै गरी कोरियामा पनि प्रत्येक वर्ष त्यो पुण्यतिथि मिलाएर प्रत्येक वर्ष अथवा त्यो मरेको जुन दिन छ त्यो दिन मिलाएर प्रत्येक वर्ष श्राद्ध गर्छ। यो जुम हेर्नु आजभोलि, हेर्नु है, आजभोलि छेसा उही भनेको, छेसा भनेको श्राद्ध। एक एक वर्षमा जुन मान्छे जुन समयमा मर्यो त्यही समयमा प्रत्येक वर्ष त्यो पितृहरूलाई सम्झेर पूजापाठ गरिन्छ भने त्यसलाई छेसा भन्छ, श्राद्ध है। त्यो श्राद्धको त्यो पूजा गर्ने जुन हामीले श्राद्ध गर्छौँ त्यसको ह्यङसिकदो भनेको आकार प्रकार पनि हैन, त्यसको बनावट पनि हुन्छ, आकार प्रकार भनेपछि आकार प्रकार पनि धायङ वा थोय भनेको विविध प्रकारको भएर कसैले कसरी गर्छन्, कसैले कसरी गर्छन्, कसैले कसरी गर्छन् भन्न खोज्या विभिन्न प्रकारको भएर छुमो खिदो टुङ्गुल। छुमो भनेको के? स्मरण, स्मरणको प्रार्थना मात्रै गर्ने। कसैले के गर्छन् त? धेरै प्रकारका हुन्छन् छेसा श्राद्ध कोरियामा है, किनभने यी धेरै प्रकार छन्। कसैले एकदम विधि पुरा गर्लान्, कसैले चाहिँ नर्मली छुमो गिदो स्मरण गर्ने, त्यो दिनलाई सम्झरेको र प्रार्थना पनि गर्ने र तुङ्गुल आदि हेर्नु है, हागिदो हाजिमान गरे तापनि, ख्याल गर्नु है, हाजिमान भनेको गरे तापनि, ए छनी भनेको अझै मानुन खाजङ्गेछ धेरै फ्यामिलीमा यिनीहरू यो दिनलाई कुन दिनलाई भन्दाखेरि श्राद्ध गर्ने दिनलाई चुङ्ग्यो हागे यगिमिता महत्त्वपूर्ण साथ लिइन्छ। अब सुन्नु है, यसले भनेको के हो भने त्यो धेरै अप्ठ्यारो बनाएन, इजी बनाएको छ। के बनाएको छ? 3 दिन या 5 दिन गिरे हुन्छ। छोमुनगेक चाहिँ मलामीहरू चाहिँ जाँदाखेरि कालो कपडा लगाएर जान्छन्, छाङ्ने सिक्चाङमा गएर त्यो मरेका व्यक्तिलाई एकछिन मुङन्यम गर्छन्, मौन धारण गर्छन्, अनि जल गर्छन्, ढोक गर्छन् र बितेको व्यक्तिहरूको लागि अलिकति सान्त्वना दिन्छन्। र पुर्खाहरू जुन तिथिमितिमा अथवा जुन दिनमा मर्यो त्यो दिनलाई स्मरण गर्दै प्रत्येक दिन छेसा गर्छन्, श्राद्ध गर्छन्। त्यो श्राद्ध चाहिँ विविध प्रकारका छन्, समाज अनुसार छ, व्यक्ति अनुसार छ, त्यहाँको जाति अनुसार होला, विविध प्रकारका छन्। कसैले चाहिँ विशेष गरी मान्छन्, जस्तै विशेष रूपमा लिन्छन्, कसैले नर्मल्ली प्रार्थना मात्रै गर्छन्, स्मरण गर्छन्, प्रार्थना गर्छन्, त्यो दिनलाई यो बित्नु भएको दिन भनेर नर्मल प्रार्थना गर्छन् अनि मनाउँछन्। यसरी हामीले आजको लेसनमा विशेष दिनको रूपमा एउटा मानव जीवनको विशेष दिन, एउटा कोरियाको विशेष दिन पढ्यौँ। कोरियाको विशेष दिनको रूपमा यो खुक्क्यौङ्गिल भनेर पढ्यौँ भने मानव जीवनको विशेष दिनको रूपमा, जस्तै त्यो खुक्क्यौङ्गिलको रूपमा यो खुक्किरुल झन्डालाई ख्याङामिदा भन्छौँ भनेको थियौँ नि, यी फरफराउँछन् यसरी, यी हानगुल नाल यसरी हानगुल डे भनेर यसरी मनाएको छ। अनि यो श्राद्ध गर्दाखेरि अनि विवाह गर्दाखेरि यसरी दुलहीले दुलाका आफन्तहरूलाई ढोकभेट दिने जुन फेफेक भन्ने छ त्यो पनि छ। यसरी आजको लेसनको यो 정보 एकदम मोस्ट इम्पोर्टेन्ट छ। अब पालो तपाईँहरूको पढ्ने पालो पनि तपाईँहरूको, कोरिया जाने पालो पनि तपाईँहरूको।